हेलो हेलो साथीहरू, गुड मर्निङ। गोविन्द ब्रो, हामी कहाँ हो आज?
Pokhara lake side.
Pokhara lake side.
Beni जानको लागि हामी तयार गर्दैछौँ।
बेनी जाँदै हो साथीहरू, हाम्रो गोविन्द ब्रोको जन्मथलो।
जन्मथलो त अझै उता हो, गाउँ हो, दोबा भन्ने ठाउँ।
ए दोबा भन्ने ठाउँ। अनि ठ्याक्कै बेनी चाहिँ गोविन्द ब्रो?
बेनी चाहिँ हामी हुर्केको भनौँ न।
उहाँ हुर्केको, बढेको, पढेको, लेखेको बेनी जाँदैछौँ हामी। ए Dolo, say hi, say hi. Okay, Nolen say hi.
Pokhara.
अहिले हामी पोखरा लेक साइडमा है। हाम्रो दिनको सुरुवात चाहिँ फ्रेस जुसबाट भइरहेको छ।
हाम्रो ब्रोको बनाना लस्सी आएको छ।
बनाना लस्सी आइसक्यो। विमल ब्रो, तपाईँले त हाई नै गर्नु भएन त हौ।
हेलो।
मोस्ट ह्यान्डसम बोय नेपालको है, उहाँको कन्या केटा हुनुहुन्छ। नम्बर अस्तिको ब्लगमा सेयर गरिसक्नु भएको छ होइन? नम्बर सेयर गर्नु भएको छ अस्तिको ब्लगमा, सुटुक्क कल गर्दा हुन्छ है ब्रोलाई।
साथी हो, हामी चाहिँ अहिले लेक साइड हुँदै पोखराबाट बाहिर निस्किँदैछौँ। यो चाहिँ एकचोटि डेन्जर पहिरो गएको ठाउँ हो होइन। यहाँ तल खोला बगिरहेको छ, यहाँनिर हाइड्रो पावर पनि छ। साथी हो, आज चाहिँ हामी बेनी जाँदैछौँ। त्योभन्दा अघि चाहिँ हामी यहाँ पहिला यहाँ कुस्मातिर, माथि नौडाँडा कुस्मातिर रोकिँदै यसो एक दुईवटा फोटो खिच्दै चाहिँ जान्छौँ।
हिमाल देखिरहेको चाहिँ के रहेछ हौ गोविन्द ब्रो?
हिमाल यो माथि यो चाहिँ माछापुच्छ्रे हिमाल हो साथी हो होइन। तर माछापुच्छ्रे हिमालको जुन स्नो छ नि, त्यो चाहिँ हराउँदै गएको छ यार। त्यो चाहिँ बाघको साइन अझै पनि हल्का बाघको साइन चाहिँ देखिन्छ, तर राम्रो हिउँ परेको बेला चाहिँ बाघ प्रायः जस्तो रेडी तरिकाले बसेको देखिन्छ साथी हो।
एट्याक गर्नु लागेको होला।
त्यो हो। ल साथी हो, हामी चाहिँ जाँदैछौँ। मेरो प्रिय बुढी चाहिँ अगाडि छिन्। आज चाहिँ खासै बमिट गरेको छैन नि यिनले। हिजो चाहिँ मेरो सानो छोरोले पनि बमिट गरेको थियो, आज चाहिँ ठिकै छ अहिलेसम्म। यो चाहिँ मेरो छोरोको मामा।
गोविन्द ब्रोको जन्मेको, पढेको, लेखेको गाउँ जाँदै गर्दाखेरि चाहिँ गोविन्द ब्रो, पर्वत जिल्लामा यहाँलाई हार्दिक स्वागत गर्दछौ।
हुन्छ, यहाँदेखि उता चाहिँ धौलागिरी अञ्चल होइन, यता चाहिँ गण्डकी अञ्चल हो क्या।
हजुर, दोबिल्लाको साथीहरू लोकल केरा चाहिँ अचम्मकै रहेछ है। यो हेर्नु त एकदम रातो क्या भित्र चाहिँ है, सुन्तला जस्तो रातो, कस्तो दामी क्या। यस्तो चाहिँ मैले फर्स्ट टाइम देखेको। हजुर, टेस्ट गर्नु लाग्यो कि बहिनी, मिठो रहेछ। दामी चाहिँ दामी नै रहेछ टेस्ट। तर मलाई मन परेको चाहिँ साथीहरू कलर क्या भित्रको।
आयो है साथी हो, अब हामी चाहिँ यहाँ बागलुङ प्रवेश गर्न लागेका छौँ। बागलुङ प्रवेश गर्दै मैले विश्वास पन्त साथी, यो युट्युब हेर्नु पऱ्यो मेरो साथीको च्यानल होइन।
हजुर,
अनि विश्वास पन्तलाई सम्झिन चाहे, अनि अर्को हाम्रो प्रवीण सोल्टीलाई पनि सम्झिन चाहे बागलुङको साथीहरू। अरू मैले नाम बिर्सेको साथीहरू, Welcome to Baglung.
welcome to Govind bro, welcome to. 3 दिनमा यहाँ आइपुग्यो बेनीमा, रेस्ट गर्दै गर्दै आएको। फर्स्ट डे हामी बेलटारबाट चाहिँ पोखरा, पोखराबाट नेक्स्ट डे बेनी, बेनीमै वान नाइट स्टे गरेर चाहिँ अहिले तेस्रो दिनमा चाहिँ म हजुरहरूलाई चाहिँ उहाँको गाउँ देखाइरहेको छु। उहाँले चाहिँ पढेको, लेखेको, हुर्केको है ठाउँ, बालापनलाई बिताएको ठाउँ बेनी, एकदमै राम्रो, एकदमै सुन्दर। दुईवटा खोला जोडिएको छ, यताबाट कान्छी खोला जानुभएको छ, माथितिरबाट माइली खोला आउनु भएको छ। त्यस पछाडि यता सँगै एकमुष्ट भएर चाहिँ एउटा बनेर तलतिर चाहिँ काली गण्डकीलाई चुम्नलाई जानु भइरहेको छ। बेनीमा हो, बेनी एकदमै पहाडै पहाडको बिचमा बस्नु भएको रहेछ। यो चाहिँ हाम्रो साथीहरू गोविन्द ब्रोको चाहिँ जो 19 वर्षपछि चाहिँ युएसबाट है, युएस विभिन्न देशहरूमा चाहिँ 19 वर्ष अगाडि यहाँबाट निस्केर चाहिँ अहिले 19 वर्ष पछाडि चाहिँ आफ्नो गाउँलाई सम्झेर आउनु भएको छ। नोलेन, डोलेन, हामी कहाँ आइपुग्यो?
My house.
उनीहरू आफ्नो बाबाको चाहिँ हुर्केको, बढेको, पढेको, लेखेको पुर्खौली घरमा चाहिँ बेनीमा है। हामी अहिले ट्याक्कसँगले गोविन्द ब्रोको चाहिँ गाउँमा आइसकेको छौँ। बेलटारबाट पुरै पश्चिमबाट चाहिँ के अरे पुरै पूर्वबाट पुरै अहिले पश्चिम आइसक्यो। फुपू हुनुहुन्छ गोविन्दको? ए गोविन्दको फुपू हुनुहुन्छ। हामी चाहिँ घुम्दै घुम्दै यता हजुरआमा, आफ्नै हजुरआमा? ए गोविन्द चाहिँ हाम्रो ब्रोको चाहिँ हजुरआमा हुनुहुन्छ। हजुरआमा नमस्ते, आराम हुनुहुन्छ? नाति आयो त अनि घरमा? नाति नाति ए बल्ल झुल्के। यता चाहिँ दिदी बहिनी, ए फुपू, कान्छी फुपू हुनुहुन्छ यता है। यतापट्टि मामा घर उनीहरूको त घर हो नि, केटाकेटीको त नि। केटाकेटीहरू साथीहरू घरभित्र छिरिसकेका छन् है। गोविन्द ब्रो ठिक छ नि?
हजुर, ए ठिक छ, फाइनली।
खुसी हुनुहुन्छ नि?
ए एकदम।
बहिनी
Mummy used to sleep in the other room.
बहिनी कति वर्ष के अरे कति वर्ष पछाडि गोविन्द ब्रो?
12 वर्ष।
11-12, 11-12 वर्षमा चाहिँ गाउँ आएर सबैजनासँग चाहिँ भेटघाटको चाहिँ यहाँ चलपल सुरु भइसक्यो है साथीहरू। हामी अहिले बेनीमा गोविन्द बुढोको गाउँमा, गाउँको घरमा। हजुर
यता आउनु पर्यो।
हो, म त पुरै गोविन्द ब्रोको घरभित्र। आमा नमस्ते, सबैजनालाई नमस्ते है। कता कता हो यता म त छिरेँ। आमाले यहाँ टिका लगाइदिनु लाग्नु भएको छ गोविन्द ब्रोको घरमा। आशीर्वाद राम्रो दिनु है आमा।
यो आशीर्वाद नातिहरूलाई आशीर्वाद धेरै लागोस्। तिमीहरूलाई।
आमाले त सम्मानै गर्न लाग्नुभयो त नि।
आशीर्वाद छ बाबु, आशीर्वाद छ बाबु।
खै बाबु
अगाडि हेर्नुपर्छ हौ दाइ, म पक्रिदिन्छु।
बाबु
खाना रेडी भएको छ।
अहिले चाहिँ साथीहरू हामी चाहिँ आमाको आशीर्वाद लिँदै हाम्रो गोविन्द ब्रोको चाहिँ घरमा हो है।
हाम्रो हजुरबुवाको चाहिँ दुईवटा श्रीमती,
ए हजुर, ए ठुलो आमा सानो आमा हुनुहुँदो रहेछ।
ठुलो आमा सानो आमा।
हुन्छ
भयो।
ल आइपुग्यो फाइनल्ली हाम्रो गोविन्द ब्रोको चाहिँ घर। हेर्नु है यहाँ हाम्रो गोविन्द ब्रोको घर ट्याक्कसँगले।
नमस्ते नमस्ते नमस्ते। सन्चै हुनुहुन्छ? हजुर हजुर। होइन बस्नु न, बस्नु अनि बस्नु। आगो तापेर बस्नु है।
जाडोमा आगो तापिराख्नु भएको छ 1 बजी दिउँसो।
कार्की आन्टी कहाँ आउनुभयो?
अहिले चाहिँ हामी ट्याक्कसँगले
मम्मीलाई सबलाई सोधेछ भनिहाल्यो
गोविन्द ब्रोको चाहिँ घरको बाहिर गाउँको चाहिँ दिदी बहिनीहरूसँग चाहिँ भेटिराख्नु भएको छ, छिमेकीहरूसँग। गोविन्द ब्रो डेलु अनि हाम्रो नोलेनको घर हो है यो। ठ्याक्कैसँगले भैँसीलाई दिने अरे उनीहरूले चाहिँ यो कोलाको चाहिँ पत्ता कुखुराले खाँदैन नि त फुच्चे। ओके साथीहरू, अहिले चाहिँ अब हामी फाइनल्ली गोविन्द ब्रोको चाहिँ घर आइसक्यो है, सम्मानहरू पाइसक्यो।
म आउँदा मेरो बुढी भेट भएछ तिम्रो घरमा।
यता बहिनी खुसी हुनुहुन्छ।
कता कहाँ म त त्यो बिहा गर्न आउँदा एक रात बसेको, अनि अझ यता त्यहाँ
विमल ब्रो ठिक छ नि?
पहिला बस्नु भएन
कहाँ म त उता उता म यो त म
मै धेरै बसेछु नि त दाइ घरमा त।
हो?
अमेरिका गइसकेपछि बल्ल बनाएको घर हो नि त यो त।
ल हजुरहरूलाई आजको ब्लग मन पर्यो भने ड्याङ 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 लाइक गर्दै जानु होला है। हामी चाहिँ गोविन्द ब्रोकोमा फाइनल्ली आएर घरमा चाहिँ अहिले हल्का चाहिँ भलाकुसारी भइरहेको छ।
त्यही हो कि अब मैले भनेको ठ्याक्कै मन्दिरको ठ्याक्कै सिधा थियो नि, मन्दिरको सिधा हो कि म भएको थियो।
नेक्स्ट ब्लगमा साथीहरू चाँडै भेटौँला।
गोविन्द ब्रो, बाई गरिदिउँ हौ साथीहरूलाई, ब्लग लामो भयो होला है।
हजुर। साथीहरू, यो ब्लग
मेरो च्यानल फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने ड्याङ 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 सब्सक्राइब गर्नु होला,
like, share and comment.
Comment पनि गर्नु होला। हजुरहरूलाई बेनी कस्तो लाग्यो बेनी है, हजुरहरूलाई कमेन्ट गर्नु होला।
दाइको।
फेरि भेटौँला, सी you then, by साथीहरू।